प्रधानमन्त्री केपी शर्मा ओली चीनको थियानजिन सहरमा आयोजित सांघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनको हिस्सा बन्न पुगेका छन्। थियानजिन अतिथि गृहमा उनी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच द्विपक्षीय भेटवार्ता भएको छ। प्रधानमन्त्री ओलीले लिपुलेख व्यापार सम्झौताबारे चीनसँग असन्तुष्टि व्यक्त गर्दै यो क्षेत्रलाई नेपालको भूभाग भएको स्पष्ट रूपमा बताएर नेपालीको दिल खुस बनाउने काम गरेका छन्। ओलीले लिपुलेख, लिम्पियाधुरा र कालापानी हाम्रो भूभाग हो, यसलाई चीन र भारतले बुझ्नुपर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले ऐतिहासिक दस्तावेज र सम्झौताहरू मार्फत नेपालका सिमानाहरू र सार्वभौमिकताका विषयमा चीनलाई समेत सचेत गराएका छन्। उनले चिनिया राष्ट्रपतिको अगाडि सिधै भनिदिए, सार्वभौमिकता सबै देशका लागि समान छ, चाहे ती साना हुन् या ठुला। दुई देशका नेताहरूले परस्पर सम्मान र विश्वासको आधारमा द्विपक्षीय सम्बन्ध अझ सुदृढ पार्ने उनले चर्चा गरेका छन्। यो भेटवार्ता नेपाल र चीनको कूटनैतिक सहकार्यको एउटा नयाँ युगको सुरुवात भएको विश्लेषण समेत गरिएको छ। प्रधानमन्त्री ओलीले बेजिङमा चिनिया उपराष्ट्रपति हान झेङसँग द्विपक्षीय भेटवार्ता गर्नेछन्। यो भेटवार्तामा पनि उनले लिपुलेख, कालापानी लगायतका यी क्षेत्रहरू छन् जुन क्षेत्रलाई चीन र भारतले व्यापारिक प्रयोजनको लागि एउटा सम्झौता गरेका छन्, त्यो सम्झौताको विरोध त्यहाँ पनि हुनेछ भन्ने धेरैले विश्वास गरेका छन्। यसका साथै शिखर सम्मेलनमा अन्य विश्व नेताहरूसँग नेपालका लागि महत्त्वपूर्ण विषयमा छलफल हुने अपेक्षा गरिएको छ। ओली भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भने भेटघाटमा सरिक हुन्छन् अथवा हुँदैनन् त्यो भने हेर्न बाँकी छ। सम्भव भएसम्म भेटघाट होस् र यो भेटमा जसरी चिनिया राष्ट्रपतिसँग ओलीले अडान राखेका छन् त्यही अडान मोदीसँग पनि राख्न सकुन्। प्रधानमन्त्री ओलीका यी भेटहरूले नेपालको अन्तर्राष्ट्रिय मञ्चमा अझ सशक्त प्रतिनिधित्व सुनिश्चित गर्ने विश्वास छ। यो भेटवार्ता केवल भूगोलको विवादको विषय नभएर व्यापार, सुरक्षा र द्विपक्षीय सहयोगका पक्षमा पनि नयाँ अवसरको निर्माण गर्ने प्रक्रिया समेत हो। प्रधानमन्त्री ओली चीन जानु अघि लिपुलेखमा व्यापारका लागि भारत र चीनले सम्झौता गरेका थिए, त्यसलाई लिएर संसददेखि सडकसम्म आवाज उठेको थियो। लिपुलेखबारे धार्मिक अभियन्ताहरूले समेत आफ्नो धारणा राखेका छन्। अध्येता केशव चौलागाईले लिपुलेखबारे नेपालले गणेश कूटनीति अपनाउनु पर्ने बताएका छन्। उनले ओलीले भारत र चीनलाई गणेश कूटनीति बुझाउन सके कालापानी क्षेत्र कुनै पनि हालतमा नखोसिने बताएका छन्। तपाईलाई यो सामग्री कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।